हिमालले डाक्यो मलाई, पहाडले।
यो 6500 भन्दा माथिको उचाइमा गीत गाउनु चाहिँ अब त्यति सजिलो छैन र अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ 6470 मिटरमा मान्छेले अब गाएको रहेछ। अब मैले चाहिँ योपालि 6574 मिटरको उचाइमा गएर चाहिँ मेरो रिलिज नभएको गीत हिमालले डाक्यो मलाई भन्ने गीत मैले गाएँ। यो गीत त्यहाँ गएर गाउनुको उद्देश्य चाहिँ के भने अहिले संसारमा जलवायुको परिवर्तनको असर एकदमै ठुलो छ। जलवायु परिवर्तन को असर चाहिँ नेपालमा मात्र नभइकन संसारमा पनि छ भनेर यो तपाईँको विश्वव्यापी ध्यान आकर्षण गर्न र जलवायुलाई हामी एउटा व्यक्तिगत हिसाबले कसरी चाहिँ यसलाई भनौँ न यो कार्बन इमिसन्स घटाउनमा कसरी चाहिँ हामीले सहयोग पुर्याउन सकिन्छ र जलवायु परिवर्तनमा हाम्रो एउटा व्यक्तिगत हिसाबले हामीले के सहयोग गर्न सकिन्छ भनेर जनचेतना फैलाउन चाहिँ यो गीत गाइएको हो।
गाउँछु गीत तामाङ सेलो नाच्छु स्याब्रु हेर जोगाउ हजुर भविष्यलाई।
मान्छेले भन्छ नि climbing is madness and I think I'm mad. र मेरो गीतले भने जस्तो मलाई हिमालले डाक्यो मलाई, पहाडले सम्झ्यो मलाई, त्यसैले त फर्के नेपालमा। म आफ्नो हिमाललाई नजिकबाट हेर्न चाहन्छु र मैले भने मेरो उद्देश्य चाहिँ अब यो कार्बन इमिसन घटाउन र यो जलवायु परिवर्तनको प्रभाव घटाउन सन्देश फैलाउँ भनेर चाहिँ मैले अब यो चेष्टा गरेको छु सगरमाथा चढ्ने।